Yes sir, roger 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 sir, roger sir. Yes, तिनजना पूर्व मन्त्रीहरूलाई घुससहित पक्राउ गरेर जेल चलान गरियो सर। बलात्कारको केसमा चाहिँ सफाई को लागि विभिन्न बहाना बनाउनको लागि के के गर्नेहरूलाई चाहिँ हामीले आज चाहिँ जेल चलानको लागि तयार गर्दैछौँ भनेर भन्न नपाएको पनि वर्षौँ भयो। मनमा यो कुरा चलिरहेको हुन्छ। जब सरको फोन आउँछ त्यस पछाडि hello sir, roger roger, kilo kilo, ह्याकुलो 1 kilo, हस् सर, क्वार्टरमा क्वार्टर सहित हुन्छ सर भनेर बोकेर पुग्नुपर्छ। अब यो कुरा कहीँ भन्न पाइँदैन थियो, यहाँ भने हेर्नुहोस् न, अब यो दुर्गम ठाउँमा सरुवा परिरहेछ। प्रहरीलाई सबैभन्दा गाह्रो चाहिँ हजुरको यो दुर्गम ठाउँमा सरुवा पर्यो भने सबैभन्दा गाह्रो हुने। ओहो हो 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 हो। यो ठाउँ यस्तो दुर्गम छ, यो ठाउँ यस्तो दुर्गम छ, 72 सालको भूकम्प जब गयो त्यसको राहत हिजो भर्खर बाँड्न आयो मान्छे आइरहेको थियो। धान यहाँका मान्छे सदरमुकाम लिन जान्छन् बिउ, फर्केर आउँदाखेरि उम्रेर यस्तो धानको बाला सहित। कताबाट दाजु धान लिएर? होइन भाइ बिउ लिएर। धेरै गाह्रो छ यो दुर्गममा। हामी जस्ता प्रहरी परे पछाडि सबैभन्दा गाह्रो चाहिँ के हुँदो रहेछ भनेदेखि सोर्स फोर्स बढी लाग्ने। जो पाए त्यहीले सोर्स फोर्स गर्छन् बा। हिजो एकजना 12 वर्षको बच्चाले फोन गरिरहेको थियो, हेलो सर, म चाहिँ यहाँ जनता बाल क्लबको अध्यक्ष बोलेको कि हाम्रो त्यहाँ सचिवज्यूलाई चाहिँ तपाईँले लागु औषध खाँदा खाँदै पक्राउ गर्नुभएको छ, तुरुन्त छोडिदिनु पर्यो, हाम्रो क्लबको काम उहाँ नआएकोले तास खेल्न पाइएन रे। सोर्स फोर्स लाउने मात्रै होइन, यो क्षेत्रमा चाहिँ अब फाइल हेरेर कुरा गरौँ न, यो क्षेत्रमा चाहिँ जडियाहरू पनि बेजोड हुने। सहरका र फेरि यो गाउँतिरका गति छाडा जडिया उस्तै हुँदो रहेछन्। सहरका जडिया र यहाँका उस्तै ठ्याक्कै नै, जहाँका जडिया भयो भने। हिजो अस्ति एउटा थर्काउन आइरहेको थियो, ए मलाई चिन्छस् भन्नु, मैले चिन्थेँ, मैले भने चिन्छु, मेरो घर कहाँ हो थाहा छ? मलाई थाहा थियो। मैले भने थाहा छ, तपाईँको घर अलिक तलपट्टि हो। ए हो सर, मलाई त्यहाँसम्म पुऱ्याइदिनु, म मात्र झ्याप भनेर। अब यो दुर्गममा मेरो जागिर पर्नुभन्दा अगाडि चाहिँ मेरो जागिर एसपी साहबकोमा थियो। त्यहाँ चाहिँ बडो मजा थियो। पुलिसमा जागिर खाए जस्तो फिलै नहुने। ओहो हो, यस्तो मजाको काम, पुलिसमा गर्नुपर्ने कामै गर्नु नपर्ने, त्यहाँ त भनेको भाँडा माझ्ने, अब म्यामको लुगा धोइदिने, अब बेलुका वाइन ल्याइदिने। फेरि हाम्रो साहब चाहिँ बडो गजबको हुनुहुन्थ्यो, कामै नलाउने मलाई।
ए हो,
त्यो बलियो बलियो एकदम दह्रो दह्रो सामान चिज त मलाई उचाल्नै नलाउने, लाउनु पनि कसरी, सुन बोकेर हिँड्दा रहेछन् बुढा, हिँड्दा रहेछन् पनि के हिँड्दो रहेछ। ऊ जेलमा, म जाल जेलमा परेँ, यता सरुवा परेँ निर्दोषलाई। पहिला यो जागिर खानुभन्दा अगाडि, जागिर खाँदाखेरि अब जनताको ज्यान, जनताको सुरक्षाको लागि, जनताको समस्या समाधानको लागि भनेर सरकारको सिन्दुर पहिरिएको, अहिले देशकै समस्याहरूको गार्ड बनेर बस्नु परिरहेछ। चिन्ता छ। यस्तोमा डाइलगमा ताली बज्नु पर्थ्यो। अलिअलि कमन सेन्स भन्ने पनि राख्नुपर्छ, आ गरेर बस्नु चाहिँ हुँदैन। अब यहाँ दुर्गममा जागिर परिसकेपछि सबैभन्दा फाइदा चाहिँ के छ भने भिआइपीको पछि पछि चाहिँ हिँड्नु पर्दैन है, सांसद मन्त्रीको गार्ड चाहिँ बस्नु पर्दैन। आउँदै आउँदैन, आउने नै 5-5 वर्षमा हो चुनावको बेला, आएको बेला चाहिँ भ्याइ नभ्याइ हुन्छ है। आएको बेला चाहिँ उहाँहरूको पछि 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 लाएर हेर्नुहोस् तपाईँहरूले यसपालि भोट हाल्नुपर्ने मान्छे उहाँ नै हो भनेर फोटो देखाउँदै हिँड्नुपर्छ। फेरि मान्छे यहाँका फेरि सानो रिसा छन्, को यो यसले के नाप्छ भन्छ। किन नाप्दैन, काठमाडौँ 2 रोपनी यसैले नापेर पचाइसक्यो। अब सँगैका ब्याजीहरू अहिले घुस खाएको न्युमा छानबिन गरिरहेछन्। आफू यहाँ दुर्गम ठाउँमा छु, गाईले घाँस खाएको न्यु पनि चेक गर्नुपर्छ। अस्ति एकजना दिदी कराउँदै आइन्, यो गाईले मेरो घाँस खाएर वाक्कै लगाइसक्यो, साप यसलाई थुनिदिनु पर्यो। मेरो पालो यसो हेरेको लैनो गाई रहेछ, 2 महिना थुन्दै अनि रिया गरिदिएको दुःख पाइयो नि। गाई एक हाते भएछ, हल्दार साहब दिनेपछि जानुपर्छ। अहिले पनि 4 बजे ठ्याक्कै हल्दार साहब दुध लिन जानु भइरहेछ, आउने बेला हुन आँटिसक्यो।
त्यही त 4:15 भयो, दुध आउँदैन। आफूले चिया खान नपाएर यहाँ ग्यास्ट्रिक होला जस्तो भइसक्यो। ओ सर, तपाईँकोमा टाइम टेबल भन्ने छैन कि हल्दर फेर्नुहोस् कि गाई फेर्नुहोस्?
के अरे? ओए आफ्नो काम गर।
आफ्नो काम।
ल।
तर सर आज म पनि खाने, कति यो सरकारी नुन मात्रै खाने, कहिलेकाहीँ सुर्ती पनि हानिदिउँ न।
बोलाएर आफ्नो काम गर। उहाँ चाहिँ हाम्रो यो नेपालको सबैभन्दा एकदम डेन्जर चोर नाइके। अरू मान्छेले वर्ल्ड टुर गर्छन्, उहाँ जेल टुर गर्नुहुन्छ। उहाँले यति धेरै जेल कुदिसक्नुभयो कि उहाँलाई जेलमा नचिन्ने मान्छे कोही छैनन्। हेर्नुहोस् न, हेर्दै बडो नाइके हुनुहुन्छ उहाँ। उहाँलाई त यो जेलमा यतिचोटि परिसक्नु, मैले त अस्ति त एकचोटि 200 रुपियाँ दाम हातमा गाडीमा चढाएर बाबु आइन्दा नआइज न, आइन्दा यस्तो काम नगर्न भनेर पठाएको 1 घन्टामा घरबाट फर्केर आयो। किन फर्केर आएको त?
अब यहाँबाट एक्साइटमेन्ट भएर गइरहेको थिएँ, ढोका खोल्छु त बुढी आ गरेर बसिरहेको छ। बरु जेलै ठिक भनेर फर्केर आएन सर म त।
बुढी के गरेपछि?
आ गरेर बसेको थिएँ।
अनि मेरो घरको सिक्या हो कता?
सरलाई हो त कसरी भन्नु? ए हुर्र हुर्र सर फोन आए जस्तो छ।
फोन आयो नि उठाइँदैन। यो प्रहरी प्रशासनमा लागेदेखि मलाई फोनदेखि एलर्जी भइरहेछ। जसले फोन गरे पनि यस सर, हजुर सर, हुन्छ सर, छोडे सर, हजुर सर, पकड्ने पकडे सर, अब के गर्ने, छोड्ने छोडे सर। झ्याउ लाएर म यो फोन सोन उठाउँदिनँ।
हुर्र हुर्र सर फोन आइसकेको छ है, उठाउनु है सर, बढुवाको हुनसक्छ।
उठाउँदिनँ।
हुर्र हुर्र सरको फोन हो क्या हो यो?
चोरेछ।
अरे कहाँबाट,
चाइनाबाट, मेड इन चाइना लेखाएर सर।
मारे।
कसरी पर्यो यहाँ?
चाइनामा खासाको बोर्डर हुँदै काठमाडौँ, पसलबाट सरको गोजीमा, सरको गोजीबाट मेरो गोजीमा भनौँ न। यो मेरो शरीर यस्तै छ क्या सर। अब मेरो शरीर यस्तो, अगाडिपट्टि महँगो चिज देख्यो कि तानिहाल्छ। चोरुत्वाकर्षण बल भनौँ न,
चोर उतार गरेर के अरे?
के बल?
चोरुत्वाकर्षण बल
चोर त।
यो न्युटनकै हो?
होइन प्युठानको।
गाधा फटा मान्छे झन्डै हँसायो नि त यसले।
साथीभाइमा यसो हाँसो मजाक।
को साथी, को साथी, को साथी?
प्रहरी मेरो साथी।
यस्ताको चोरको साथी भएर बाँच्नु परेछ। के भन्नु र आफूले आफूलाई के थुक्नु? हेर अब साथी नै भनिसके साथीको फाइल त चेक जाँच गर्न पाइयो होला।
हजुर गरौँ गरौँ गरौँ, जो आउँछ फाइलै त मात्रै चेक गर्ने हो।
यहाँ बस, ठुलो कुरो नगर मान्छे अगाडि।
ल ल ल,
फाइल नम्बर 30। फाइल नम्बर 30, कुखुरा काण्डमा 3 वर्ष जेल। के हो यो? कुखुरा काण्डमा 3 वर्ष जेल?
त्यस्तै पऱ्यो क्या सर। खासमा मेरो मेन उद्देश्य भनेको कुखुरा मात्रै चोर्ने थियो। खोरै उठाएर ल्याएको, भित्र साउनले दाना हाल्दै रहेछन्। त्यहाँदेखि मेरो दाना पनि बन्द।
तेरो दाना पानी त अझै बन्द। फाइल नम्बर 36, अर्काकी श्रीमतीलाई
हात समाएको, हात समाएको।
किन समातेको अर्का श्रीमतीले?
त्यो त कस्तो कन्डिसन भयो नि सर, 2 घन्टाले क्या।
के भयो?
अब समाउन आफ्नै श्रीमतीको हात समाएको हो, श्रीमती 2 घन्टा अगाडि पहिला गएकी रहेछ। अर्काको श्रीमतीको हात समायो भने पुलिसले मलाई हात समाएर यहाँ लिएर आयो। हुर्र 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 हुर्र। ए ल सर, ल
फोनै उता छ।
सरलाई घरको याद आएछ।
हेलो बुढी, कहाँ छौ? कोठामा? यसो गर्ने एकचोटि भिडियो होला होला। त्यहाँ आऊ त, अगाडि पछाडि आऊ त। कोठाको भनेको यता आफू ड्युटीमा भइन्छ त।
सर सर मलाई 21 गते छुट्टी चाहिन्छ।
कहिले?
21 गते,
यो तेरो मामा घर हो?
21 गते छुट्टी चाहिन्छ क्या।
सरकारी जागिर हो यो? तँलाई छुट्टी दिनुपर्ने? के को लागि छुट्टी चाहियो?
हाम्रो राष्ट्रिय चोर महासङ्घको अधिवेशन छ त्यो दिन, अध्यक्षमा उठेको छु।
ल।
ए भनेपछि हजुरलाई पनि सल्युट हान्नु पर्ने दिन आउने भयो अब।
आधा उति अहिले हान्दै गर्दा नि हुन्छ।
सल्युट होइन, बुट चाहिँ हान्छ गदालाई।
सर हाम्रो महासङ्घको एजेन्डामाथि लात्ती नहान्नुहोस् है,
के सिद्धान्तमाथि हान्नु कि
सिद्धान्तमा त झन् हान्नु।
गदा? एजेन्डा चाहिँ के हो तेरो?
एजेन्डा नम्बर 1, यो गार्ड हुन्छ नि गार्ड, सेक्युरिटी गार्ड, अलिक चनाखो राख्नु पऱ्यो क्या, चनाखो। रातभरि चोर्न भनेर मेहनत गरेर ढोकामा गएर 15 चोटि हान्नु उठ्दैन गाँठे, सुतेर बस्दिँदो रहेछ। अब त 9 फिटको गेट कसरी नागेर जानु सर? यो एउटा पुरा गर्नुपर्ने छ, एउटा एजेन्डा।
अर्को?
एजेन्डा नम्बर 2, यो ब्याङ्कले लकर ल्याएको छ नि, यो बन्द गर्नु पर्यो।
किन?
सुन जति लर राख्छन् उनीहरूले भन्दा बढी सुरक्षा हामीले दिन्छौँ, हामीले ल्याउनु न, हामी राखिदिन्छौँ। एजेन्डा नम्बर 3, कि चाहिँ कोठामा सुत्दाखेरि कि चाहिँ बत्ती बालेर सुत्नु पर्यो, कि चाहिँ त्यो कोठाको बत्तीको बटन कुन चाहिँ हो चिन्ह लाएर राख्नु पर्यो।
के हो?
अस्ति बत्तीको कोठाको बत्ती भने प्याट पारेको मोटर हर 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 मोटर चल्दियो मोटर। घरबेटी उठेर के भन्छ, ए धेरै पानी नचलाइ को भन्यो, म हो भने फ्याट्ट सुतिगयो।
अनि?
लुरु लुरु तल जाँदै थिएँ, तल गएको त एम्बुलेन्स पुलिस कुकुर उठाउने मान्छे सब लाइन लाएर मलाई परेर बस्यो यार।
झन्डै हँसायो फेरि।
एजेन्डा त्यस्तो।
राम्रो थियो है ट्राई बाबु, तर तेरो एजेन्डा नि अहिले नेपालका पार्टीहरूको भन्दा राम्रो रहेछ है।
हजुर, ओहो क्या दामी कुरा हेर्नु सरले, क्या दामी कुरा हेर्नु हो।
जे भयो नि तेरो पुरा हुने खालको एजेन्डा त छन् नि त।
वाह, सरको डायलग मन पर्यो, चोर्नु है क्या हो?
गधा चोर्ने कुरा गर्छ। तेरो यो आवाज कहाँ मैले सुनेको सुनेको जस्तो लाग्छ, हरिवंश सरको जस्तो छैन तेरो आवाज।
ए हरिवंशजीको? अब हेर्नु न, हाम्रो कन्टेन्ट नै चोरीको छ, अलिअलि त चोर्न मिलिहाल्ला नि भनेर। हजुर, है तेरी ल आया।
अब एकछिन ड्युटी गर्नु पऱ्यो नि।
ओ सर, त्यो वर्दीमा के गरेको, के गर्नु भयो?
के भयो? अब त्यहाँ प्रेमगञ्जको टिम आउँछ, कन्टेन्टमा यसो लेखेर उहाँहरूलाई पनि छुनु है भने त्यो कन्टेन्टमा लेख्न भएन, आफै गर्छ।
तपाईँ के भएको सर? तपाईँ के भएको?
यहाँ सुन, कस्तो के भएको? अब बेनिसाजीको चाँडै बिहे हुँदैछ, उहाँलाई बधाई भन्।
बधाई छ, तर कसरी?
अब दिपक राजगिरीसँग खेल्ने प्रायः हिरोइनको पालै पालो बिहे हुन्छ।
सर कन्टेन्टमा उहाँलाई छुनुपर्ने रहेछ, हाम्रो एउटै कन्टेन्ट हो, म पनि यसो छोरा।
गधा नचाहिँदो।
हुर्र हुर्र सरको फोन आयो, हुर्र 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 हुर्र, उठाउ ए सर उठाउ, हुर्र हुर्र।
उठाउँदैन म। आयो त अब आयो। कता आएको यो? हेलो, ए जय नेपाल सर, जय नेपाल सर। यस सर। है सर, चोर छ सर। हजुर हजुर, खैरो खैरो कपाल भएको। हजुर, हेर्दै चोर जस्तै छ, चोरा खान्ती। हजुर हजुर। के भयो सर? मेरो सर भयो चोर महासङ्घले। ए चोर महासङ्घले सरुवा गर्दाखेरि सरुवा हुनुपर्ने।
दामी।
ए यो भन्दा नि विकट। बरु सर विदेश पठाइदिनु क्या मलाई। हजुर मलाई रसियामा हालिदिनु बरु, युक्रेन पठाइदिनुहुन्छ सर। यस्ता चोराका खन्तीले नि सरुवा गर्दा सरुवा हुने खालको जागिर कसरी खानु त नि? देशको सुरक्षा गर्नु पऱ्यो भनेको चोरको सुरक्षा। हस् सर, हस्, आजै जानु पऱ्यो।
सर शान्त
अब त यस्तो होला,
शान्ति नै मान्छे हो म। ऊ सरको सर अब होइन त, जाँदा जाँदा एक कप चिया खाएर जानु थियो कि।
खाइँदैन, अब घरै गएर यसो गालीसाली खाइन्छ।
राम्रो। बाई।